मेरो त म कमै रुने मान्छे, मेरो त बार बार आँसु झऱ्यो।
बाबालाई कतिको मिस गर्नुभयो यता बसौँ न है।
यो चाहिँ बाबालाई बुवालाई पनि एकदमै मिस हुन्छ, भाइहरू पनि मिस हुन्छ, हरेक।
प्रतिक्रिया भन्दा पनि सबको आँसु नै देखेँ होइन। म चाहिँ अघि नै त्यहाँभित्र चाहिँ एकदम कन्ट्रोल गरिरहेको थिएँ, आमा रोइराख्नु भएको थियो, आमालाई पनि कन्ट्रोल गरिरहेको थिएँ, मेरो साइडमा मसँग दिदी आउनु भएको थियो, दिदीलाई पनि कन्ट्रोल गरिरहेको थिएँ।
म चाहिँ देख्दा जस्तो देखे पनि एकदम भावनात्मक रूपमा म अलिकति कमजोर नै छु।
होइन, मलाई एकदमै रुन मन थिएन, फेरि अहिले चाहिँ अब गलत अर्थ पनि लाग्छ भनेर।
र राम्रो गर्नुभएको छ, स्टोरीलाई एकदमै राम्रो न्याय दिन सक्नुभएको छ।
जब त्यो सिनहरू आयो होइन, जति बेला खासमा मलाई रुवाउने चाहिँ बुवाले नै रुवाएको हो।
सबको आँखाभरि आँसु देख्दा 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 चाहिँ कस्तो गाह्रो भयो कि लास्टमा चाहिँ। अनि अरू
आँखा रसाए, सबैको आँखा रसाएको छ हलमा, मेरो मात्र होइन सबैको आँखा रसाएको छ। र गाउँघरमा अझ विशेष गरिकन गाउँघरमा बस्ने मान्छेहरूलाई चाहिँ यसले अझ छाप छोड्न सक्छ जस्तो लाग्छ मलाई।
अलिकति तपाईँहरूले थाहा पाइसक्नु भयो होला, यो कथा विशेष मेरो परिवारभित्रबाट सुरु भएको कथा हो, मेरो बुवाको कथा हो। अनि आमा चाहिँ सुरुदेखि नै जब धर्मनाथको चाहिँ इन्ट्री भएदेखि नै रोइरहनु भएको थियो मेरो छेउमा बसेर, त्यसले गर्दाखेरि पनि अलि बढी मलाई चाहिँ भावुक पनि बनायो।
मेरो त म कमै रुने मान्छे, मेरो त बार बार आँसु झऱ्यो।
बाबालाई कतिको मिस गर्नुभयो यता बसौँ न है।
यो चाहिँ बाबालाई बुवालाई पनि एकदमै मिस हुन्छ, भाइहरू पनि मिस हुन्छ, हरेक। मेरो त म कमै रुने मान्छे, मेरो त बार बार आँसु झऱ्यो।
बाबालाई कतिको मिस गर्नुभयो यता बसौँ न है।
यो चाहिँ बाबालाई बुवालाई पनि एकदमै मिस हुन्छ, भाइहरू पनि मिस हुन्छ, हरेक नेपाली हरेक परिवारका दाजुभाइहरू विदेशमा हुनुहुन्छ नि त, एउटा भाइले अर्को भाइलाई धेरै मिस हुँदो रहेछ। र बुवाहरू अहिलेको बेलामा बुवाहरूको अवस्था त्यहाँको हरेक डायलगहरू क्या, अब पहिला पहिला बच्चाहरू बुवाहरू मर्दा छोराहरू टुरा हुन्थे, अहिले छोराहरू बढेपछि बाबामा टुरा हुन्छन् भन्ने लाइन चाहिँ एकदम त्यसले हेर्नु भने म दर्शकको हिसाबमा चाहिँ एकदमै।
यता झन् धेरै नै रुनु भयो जस्तो छ, आँखा पनि चिम्लिएको होइन, आँखै पुरै रसाइरहेको छ अहिलेसम्म होइन।
मलाई फिल्म एकदमै मन पर्यो। यो मैले एक्सपेक्ट पनि गरेको थिइनँ यति राम्रो छ भनेर चाहिँ, टु बी अनेस्ट होइन। प्रमोसनल चिजहरू सबै राम्रो लागेको थियो होइन, ट्रेलरहरूले त झुक्याएको छ, तर फिल्म कस्तो।
उहाँको काम चाहिँ कस्तो लाग्यो?
हजुर, मदन दाईको काम हरि दाईलाई नराम्रो लाग्ने कुरै पनि आउँदैन होइन।
मदन उहाँको काम चाहिँ कस्तो लाग्यो?
त्यसमाथि पनि मदन दाईले त्यति आँट गरेर यस्तो साहस बटुलेर गर्नुभएको छ रोल, र राम्रो गर्नुभएको छ, स्टोरीलाई एकदमै राम्रो न्याय दिन सक्नुभएको छ।
कतिको आँखा रसायो उहाँको काम?
आँखा रसाए, सबैको आँखा रसाएको छ हलमा, मेरो मात्र होइन सबैको आँखा रसाएको छ।
निर्देशनको काम कस्तो लाग्यो?
निर्देशनको काम पनि राम्रो छ। दिपक भाइले पहिलो निर्देशन गर्नुभएको र पहिलोमै यति राम्रो गर्नुभएको छ र निकट भविष्यमा गएर अझ राम्रो गर्नुहुने छ भन्ने लागेको छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब अहिले सिनेमाको धेरैवटा सिनेमाको प्रदर्शन भइरहेको छ, सिनेमाको बाढी नै आइरहेको छ र त्यसमा एउटा पारिवारिक कथा हो र नेपाल रीतिएको कथा हो। नेपालको हरेक गाउँघरका हरेक मान्छेहरू बाहिर गइरहेका छन् र त्यो बाध्यता नेपाली जनतालाई सधैँ नपरोस् र आफ्नै देशमा बाँच्न पाउने परिस्थितिको सिर्जना होस् भन्ने चाहिँ विषयमा चलचित्र बनाइएको छ। र गाउँघरमा अझ विशेष गरिकन गाउँघरमा बस्ने मान्छेहरूलाई चाहिँ यसले अझ छाप छोड्न सक्छ जस्तो लाग्छ मलाई।
विदेशमा बसेको मान्छेहरूलाई चाहिँ अझ धेरै भावुक बनाउँछ होइन। जति पनि हामी छोराछोरीको अब हाम्रो एजभन्दा हाम्रो सेकेन्ड जेनेरेसन जति पनि हामी विदेश मोह भन्छौँ नि, जुन विदेश जान मन पराउँछौँ। अब
आफूलाई सम्हाल्न सक्नु भएन।
होइन, यो चाहिँ एउटा त एकदम ओभरवेल्म भइरहेको थिएँ होइन अस्तिदेखि नै। अब आज प्रिमियर हुँदैछ भनेर हिजो राति पनि अलिकति निन्द्रा पनि डिस्टर्ब भयो। तर त्यो रुनुको कारण चाहिँ यो होइन कि अब म चाहिँ देख्दा जस्तो देखे पनि एकदम भावनात्मक रूपमा म अलिकति कमजोर नै छु। जब त्यो सिनहरू आयो होइन, जति बेला खासमा मलाई रुवाउने चाहिँ बुवाले नै रुवाएको हो। अब यस्तो राम्रो प्रोजेक्टमा काम गर्ने मौका पाएँ होइन, यहाँ आएर प्रिमियरमा पनि आउने मौका पाएँ। तर चलचित्र हेर्दा हेर्दा एकदमै भावुक भएँ। अनि अघि बुवाले भन्नुभएको जस्तै त्यो म भन्दा पनि मैले अभिनय गरेको भन्दाखेरि पनि त्यो क्यारेक्टरलाई देखेर त्यो क्यारेक्टरहरू जति पनि त्यो सिचुएसनले चाहिँ मलाई रुवाएको हो। हस्, thank you.
जस्तो तपाईँ त उता युएसमै हुनुहुन्छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ नेपालमै बस्न कतिको रहर लाग्यो? I mean सकिन्छ कि सकिँदैन?
त्यस्तो चाहिँ यो कथाले चाहिँ होइन एकदम धेरै नै विदेशमा बसेको मान्छेहरूलाई चाहिँ अझ धेरै भावुक बनाउँछ होइन। जति पनि हामी छोराछोरीको अब हाम्रो एजभन्दा हाम्रो सेकेन्ड जेनेरेसन जति पनि हामी विदेश मोह भन्छौँ नि, जुन विदेश जान मन पराउँछौँ, अब विदेशमा गएर के के गर्न सकिन्छ भन्ने त्यो एउटा महत्त्वाकाङ्क्षाले चाहिँ हाम्रो परिवारलाई हामीले बिर्सिरहेको हुन्छ अथवा इग्नोर गरिरहेको हुन्छ अथवा हुँदा हुँदै पनि हाम्रो आफ्नो चाहनाले चाहिँ डोर्याएर लगेको हुन्छ होइन। तर यो फिल्मले चाहिँ मलाई जहाँसम्म लाग्छ एकचोटि छोराछोरीलाई पनि सोच्न बाध्य गराउँछ कि म गइ त रहेको छु होइन, तर मैले के छोडिरहेको छु त होइन, मेरो पछाडि मेरो प्यारेन्ट्सलाई कस्तो हुन्छ भन्ने कुरा पनि सोच्न चाहिँ बाध्य नै गराउँछ। मलाई पनि एक किसिमले होइन त्यो भावना ममा पनि आयो।
भनेपछि अब उता गइसकेपछि श्रीमान र छोरीलाई अलिकति कन्भिन्स गरेर नेपालतिरै फर्किनु पनि हुन्छ होला होइन?
Let's see.
अञ्जनाजी बाहिर जाने कि नजाने? अब बाहिर जाने कि नजाने?
हजुर, म गएर आइसकेँ, त्यही भएर त यहाँ छु अहिले।
के कस्तो पाइराख्नु भएको छ प्रिमियरबाट प्रतिक्रिया?
प्रतिक्रिया भन्दा पनि सबको आँसु नै देखेँ होइन। म चाहिँ अघि नै त्यहाँभित्र चाहिँ एकदम कन्ट्रोल गरिरहेको थिएँ, आमा रोइराख्नु भएको थियो, आमालाई पनि कन्ट्रोल गरिरहेको थिएँ, मेरो साइडमा मसँग दिदी आउनु भएको थियो, दिदीलाई पनि कन्ट्रोल गरिरहेको थिएँ। अनि त्यो मलाई थाहा थियो कुन कुन सिनले चाहिँ बढी हान्छ भनेर। सो त्यो टाइममा म कति बेला कफी खाइरहेको थिएँ, कति बेला के गरिरहेको थिएँ, कति बेला न्यापकिन मिलाइरहेको थिएँ, त्यस्तो गरिरहेको थिएँ। अनि म फिल्म सिद्धिने बेलासम्म म रोइनँ है भन्ने भएको थियो, तर सबजना चाहिँ सबको आँखाभरि आँसु देख्दा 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 चाहिँ कस्तो गाह्रो भयो कि लास्टमा चाहिँ। अनि अरू जति पनि अडियन्सहरू आउनु भएको थियो, जति पनि गेस्टहरू आउनु भएको थियो, उहाँहरूको आँसु देखेर चाहिँ अलिक थाम्न गाह्रो भयो। शब्द छैन भनौँ, के भन्नु।
यता प्रवीण दाईको पनि सुनौँ न।
सरलाई एउटा जस्तो सबैजना भावुक भइरहनु भएको छ, तपाईँको आँखामा पनि आँसु छ होइन, यो आँसुको बारेमा थोरै अलिकति।
होइन, मलाई एकदमै रुन मन थिएन, फेरि अहिले चाहिँ अब गलत अर्थ पनि लाग्छ भनेर। तर आज संयोग कस्तो भयो भने मेरो आमा, मलाई जन्म दिने आमासँगै हुनुहुन्थ्यो आमा। अनि अलिकति तपाईँहरूले थाहा पाइसक्नु भयो होला, यो कथा विशेष मेरो परिवारभित्रबाट सुरु भएको कथा हो, मेरो बुवाको कथा हो। अनि आमा चाहिँ सुरुदेखि नै जब धर्मनाथको चाहिँ इन्ट्री भएदेखि नै रोइरहनु भएको थियो मेरो छेउमा बसेर। त्यसले गर्दाखेरि पनि अलि बढी मलाई चाहिँ भावुक पनि बनायो। यसलाई अन्यथा गलत अर्थ नलगाइदिनु होला। सबै कुराले ढाँट्न सक्छ तर भावनाले ढाँट्दैन, आँसुले ढाँट्दैन, त्यही भन्न चाहन्छु। धन्यवाद। ए अँ, हाम्रो एकजनाले स्केच लिएर आउनु भएको छ, यहाँ हान्नु पर्यो हजुरहरूले। कता हुनुहुन्छ? नहोस् ए एकछिनमा ल।
यता मदन सरको
ओके,
आउनु आमा।
अलिकति बिचमा आउनुहुन्छ ल।
बिचमा
मदन दाईको
मदन दाईको कुरा थोरै सुनौँ न।
थोरै।
बोलिसकेको।
होइन, फेरि सुन्नु पर्यो अरे हजुरको कुरा।
मदन दाई हजुरको कुरा सुनौँ न।
परान फिल्ममा खेल्ने प्रपोजलहरू आयो मलाई दिपक आचार्य भाइबाट। स्क्रिप्ट पढेँ, एकदम राम्रो लाग्यो, खेल्ने कुरा भयो, तर सक्दैन कि भन्ने
सकिँदैन भन्ने लागेको थियो, सकियो। डाँडामा धेरै दिन बस्यो, जाडो थियो, राम्रो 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 सबै रोएको देखेर, त्यो आँखामा आँसु देखेर मलाई खुसी लाग्यो, खुसी लाग्यो। राम्रो काम भएको छ। दिपक भाइलाई धेरै धेरै धन्यवाद छ, निरज शाहजीलाई धेरै धेरै धन्यवाद छ, बधाई छ उहाँलाई। यो फिल्म परान फिल्मको परान उहाँ, परान फिल्मको परान, परान फिल्मको दिमाग चाहिँ उहाँ हो भाइ, दिपक भाइ। म चाहिँ गाउँबाट मात्र म। Thank you.
पूजा दिदी यता इन्टरभल अगाडि नै रोइराख्नु भएको थियो, के कुराले एकदमै टच भएर?